को को भने कुकुर तेरो बाजे। ए आमा, खाजामा बिरालो खाएर आएको छ कि के हो यो? ए बिरालो मुखे, राति मान्छेहरू सुतिरहेछ यार, आवाज ननिकालिकन चोर्न सक्दैनस्? बहिनी धेरै नहाँस त, यहाँ जागिर जान्छ मेरो यहाँ। यो राम्रोसँग सुत्न पनि नदिने। ओहो ए ला, खैनी त च्यापेर हिँडेर रहेछ नि त। ए अझै बाँकी छ कि क्या हो? ए होइन होइन, ढाडिएछ। यो नाइट गार्डको काम पनि साह्रै गाह्रो, आनन्दसँग सुत्न पनि नपाइने। ओहो ऋषि सर सलाम, हिजो ड्युटीमा चाहिँ किन आउनु भएको नि? डबल ड्युटी गर्नु पर्यो मैले यहाँ। सेक्युरिटी गार्ड जान्न चाहन्छ। म्यामलाई देखिरहेको मैले कति स्पोन्सरमा हालेको त इन्स्टामा प्रोफाइल। आमा के अरे आनन्द भाइ, के अरे
आनन्द को हो त?
ए गार्ड किन बन्नु भएको भने? अब हेर गार्ड मान्छे किन बन्छ, अब बुढीले गर्दाखेरि बनेको। अब बुढीले भनी घर सानो छ हेर्नुहोस्, खाट एउटा मात्रै छ, सानो छ, तपाईँ गार्ड बन्नुहोस्, राति आएर म सुत्छु, दिउँसो आएर तपाईँ सुत्नुहोस् भनी। म पनि अब ज्ञानी भएर मानिहालेँ कुरो। एक दिन बुढीलाई सरप्राइज दिनु पर्यो भनेर घर गएको त राति त बुढी पनि घरमा हुँदैन रहेछ। म चाहिँ यहाँ अब अरूको घरबाट चोर जोगाउँदै बसेँ, चोरले आफ्नै बुढी चोरेर लगेछ। यस्तो रमाइलो लाग्यो नि मलाई, यस्तो रमाइलो लाग्यो। त्यसपछि हेर भाइ, म दुबईतिर गएँ। अनि दुबई गएर एउटा सेखको घरमा काम गरेको। अनि सेखको घरमा काम गर्दा एक दिन मैले सेखलाई भनेँ, ओहो सर आज तपाईँ लट्री लिनुहोस् भने। अनि सेखले पनि लट्री लिएछ, नभन्दै लट्री परिहालेछ। बेलुकी आएर मलाई भन्छ, ओहो भाइ लट्री त पर्यो, तिमीले कसरी थाहा पायो भनेको त, सर सपनामा देखेको थिएँ भन्न पाएको छैन, ड्युटीमा सुत्छस् निस्केर गइहाल भन्छ। अनि त्यसपछि यहाँ काम छैन भनेर म नेपाल फर्केँ। नेपाल फर्केँ, यहाँ कमेडी समेडी चलिरहेको रहेछ, कमेडी गर्नु पर्यो भनेर सोचेँ। तर फेरि अघिको जस्तो चोरेको जोक भनेर त कहाँ कमाउनु सक्ला, अनि छोडेँ, बरु आफ्नै काम ठिक छ, गार्डै बन्छु भनेर गार्डतिर लागेँ। अब पढे लेखेको मान्छे गार्ड है, स्ट्यान्डर्ड छुट्टै हुने होइन। अनि यसो गयो, मलाई त रवि सरले बोलाइहाल्नुभयो सुरुमा त। रवि सरको घरमा गार्ड बस्न गएँ। मान्छे त साह्रै राम्रो, तर साह्रै रिसा। ए चियामा चिनी किन कम हालिस् भनेर नाकको डाढी भाँचिने गरी कुट्याछ कुट्याछ। म भन्छु ए सर म त पाले हो, चिया बनाउने काम मेरो हुँदा पनि होइन भन्छु, बढी बोलिस् भनेर फेरि हानेको छ है। छलाउन खोज्छु, कहिले उडेर हानेछ, कहिले घुमेर हानेछ। अनि यहाँ काम गर्न सकिँदैन भनेर मैले काम छोडिदिएँ। त्यसपछि मलाई सन्तोष सरले बोलाउनु भयो घरमा। एक दुई हप्ता चाहिँ हाम्रो कुरै मिलेन। सर खालि भाइ तिमीले के भनेको म बुझ्दै बुझ्दिनँ भनिदिने है। तर अब गार्ड हो भन्दैमा भट्टीमा पनि लगेर गार्ड राख्ने होइन नि। अनि अब पछि पछि अब सरको त्यही त हो, अलिकति लागेपछि अब मलाई दिक्क लाग्न थाल्यो क्या। बस्ने, ए रामदेव बाबा प्रवचन सुना, ए रामदेव बाबा प्रवचन सुना भन्नु। म भन्छु सर रामदेवले त योगा सिकाउने हो, प्रवचन कहाँबाट सुनाओस् भन्छ। अनि सरलाई साह्रै रिस उठेछ, निकालिदिनु भयो मलाई कामबाट। अनि त्यसपछि म यहाँ भएन भएन भनेर इन्डियातिर लागेँ। इन्डिया एक हप्ता बसेको, बस्नै सकिनँ, धुलो कति हो त्यहाँ आमै। अब इन्डिया यति पल्युटेड, यति पल्युटेड है, फ्रेस एयरको लागि पनि इन्डियाले नेपालको सीमा मिच्नु परिरहेको छ क्या अब। अनि यहाँ हुँदैन, यता मरिन्छ रोग लाएर भनेर नेपाल फर्केर आएको। अनि नेपाल फर्केर के आएको थिएँ, कहाँबाट हल्ला चलेछ है, जितु नेपाल सरले बोलाइ त हाल्नुभयो मलाई घरमा। जितु नेपाल सरको घरमा गएको, ओहो सर त यति मेहनती, यति मेहनती, दिनभरि टिभी अगाडि बसिया छ, कमेडी नाइट विथ कपिल लगाएको छ।
खै टाइम टाइममा कपीमा के टिप्दै पनि गर्नुहुन्थ्यो। अनि मैले भने, सर के इन्डियनको हेरिरहेको भनेको त मेरो नुन खाएर बढी बोलिस्, निस्केर जा भन्नुहुन्छ। पछि यसो थाहा पाएको त मुन्द्रेको कमेडी क्लब रहेछ। अब उस्तै त बनाउने होइन नि भनेर भन्नु पनि भने जस्तो हुने होइन। अनि म त भागेँ नभनिकन। अनि त्यसपछि अब केही भएन केही भएन भने यसो सोचेको, ठ्याक्क कहाँबाट मनोज गजुरेल सरले फोन गर्नुभयो मलाई।
अब मलाई सिध्यायो।
गएँ म, सरको सबै कुरा राम्रो कि, तर एउटा बानी चाहिँ नराम्रो कि, त्यो दिनमा 8 चोटि करोड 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 भन्ने। ए म त ए दाइ त्यो करोडको बिटा फुकेर मलाई तलब पनि दिनु न भन्छु है, भाइ 8 करोड ऋणमा छु कहाँबाट दिनु तलब भन्नु। यस्तो त भएन यो दाइले त तलब दिनु हुँदैन रहेछ भनेर सोचेँ मैले। अनि काम छोडेर गएको। 2 हप्तापछि त यसो त्यही बाटो हिँड्छु त बाहिर ढोकामा कुकुरदेखि सावधान भनेर मेरो फोटो टालिदिनु भएको रहेछ। अहिले चाहिँ कमेडी च्याम्पियनतिर हुनुहुन्छ अरे, त्यहाँ पनि पैसा देला कि नदेला, कसको फोटो आउने हो थाहा छैन। अनि यहाँनिर लास्टमा यहाँ आउनुभन्दा अगाडि चाहिँ मलाई चाहिँ लास्टमा एउटा एकदम प्रख्यात डाइरेक्टर साहबले बोलाउनु भयो। प्रख्यात फोन गर्नुभयो सुरुमा, ओहो क्षितिज भाइ मेरो घरमा गार्ड बस्दिनु पर्यो भन्नुभयो। म त अचम्म परेँ, प्रड्युसरको घर पनि छ भनेर। घर त रहेछ तर गेटै रहेनछ फेरि। त्यही पनि म्यानेज गरेर बसेँ, म्यानेज गरेर बसेँ। तर सरको एउटा बानी चाहिँ कस्तो कस्तो, राति गार्ड बसिरहेको छु, आउने आफै, भाइ मलाई चिन्यौ, भाइ मलाई चिन्यौ। म भन्छु ए दाइ तपाईँको घरमा काम गरेको 5 महिना भइसक्यो, म तपाईँलाई चिन्दिनँ होला सुरज भिरखोले दाइ भन्छु। त्यसपछि त सरले जात्रै गर्नुभयो, जात्रा। अनि त्यसपछि चाहिँ केही भएन भनेर लास्टमा चाहिँ म चाहिँ अब यहाँ आइपुगेँ। हेर भाइ अब भन्यो भने भने जस्तो हुने है। फेरि ए तिम्रो ड्युटीमा जाने बेला भयो, ए ल नि त ल ल ल राम्रोसँग जाऊ राम्रोसँग जाऊ, म यहाँ आफ्नो ड्युटी गर्दै गर्छु होइन। अब तपाईँहरूलाई लागिरह होला गार्ड मान्छे काम गर्न छोडेर गफ मात्र किन गर्छ भनेर होइन। अब म रासरको घर गार्ड हो, म के गर्नु काम होइन। Thank you.
eSewa presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Education partner, Expert Education and Visa Services. Rely on Expert. Digestive partner, Dabur Chatcola. Health partner, Nepmeds. Movie partner, Love Diaries, releasing this Valentine's. Digital partner, Buda Subba Digital. Makeup partner, Divan Unisex Saloon. Wardrobe partner, Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration, Sunbee. Radio partner, Radio Audio. Social media partner, Meme Nepal. World tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate.